आज चाहिँ यस्तो नराम्रो भयो नि, हाम्रो नेपाली टिम नामिबियासँग हारेको छ यार गाइस। यो फुल भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ नेसनल एन्थमको लागि सबैजना रेडी भइराख्नु भएको छ र नेसनल एन्थम बजिसकेको छ है गाइस। हेर्न सक्नुहुन्छ गाइस, हाम्रो फेरि फर्स्ट विकेट जान्छ यार। हेर्नुहोस् न, 2 रनमै फर्स्ट विकेट गयो यार गाइस, एकदमै दुःख लाग्यो यार। र हेर्न सक्नुहुन्छ यिनीहरू सेलिब्रेसन मनाइरहेको छ यार, कस्तो 2 रनमै आउट भइसकेको छ गाइस हाम्रो एउटा प्लेयर चाहिँ फर्स्टमै भने। अब फेरि अर्को प्लेयर छ यहाँनिर, यो पनि back to back out guys, back to back हाम्रो नेपाली प्लेयरहरू आउट भइरहेको छ यार गाइस। आज चाहिँ रन चाहिँ धेरै पुग्छ जस्तो लागेको छैन मलाई यार गाइस। हाम्रो नेपाली टिमले के खेलिरहेको छ यार, ब्याक टु ब्याक 3-4 रनमा आउट भइरहेको छ यार। यो फेरि अब दिपेन्द्र सिंह ऐरी फेरि अर्को आउट यार गाइस, एक एक छिनमा आउट भइरहेको छन् यार हाम्रो नेपाली प्लेयरहरू। के खेलेको नेपाली प्लेयरले आज चाहिँ भने राम्रो खेल्न सकेन यार गाइस, मलाई चाहिँ राम्रो लागेन यार। र अब चाहिँ हेर्नुहोस् है, फेरि पनि यहाँनिर आउट गरिदिन्छ क्या गाइस, हेर्नुहोस् न लगातार आउट। अब त विकेटै सकिसक्यो यार, अब चाहिँ सक्यो, नेपाल सक्यो। 157 रन बनाएको छ नेपालले, अब यो रेकर्ड त तोडिहाल्छ नि यार गाइस। 157 मात्रै रन छ यार गाइस, हेर्नुहोस् न दुःख त लागिहाल्छ नि अब नेपाली प्लेयर हेर्नुहोस् न कसरी गइराख्नु भएको छ गेम हारिसके पछाडि यार गाइस, दुःख लाग्छ यस्तो देख्दाखेरि। तर केही छैन, अर्कोचोटि राम्रो गर्नु होला। र यहाँ अब चाहिँ हाम्रो रोहितले हान्दैछन्, रोहितले चाहिँ बबालै हानिदिन्छन् है। र यो विकेटै लिइदियो यार, आम्मामामा, यो हो नि त यार काला दाईको जादु, बबाल देखाइदियो, देखाउन चाहिँ बबालै देखाइदिएको हो। तर अब के गर्नु त, टाइम पनि विकेट झरेकै छैन, यति धेरै रन भइसक्यो यार नामिबियाको। भर्खर 2 विकेट जाँदैछ हाम्रो नेपाली टिमबाट, कहाँबाट हुन्छ त यार यति धेरै रन बनाइसक्यो। यो हेर्नुहोस् है कस्तो आउट बनाइदिएको थियो यो, हेर्नुहोस् त, ओ my God, यही रोहितलाई आउट बनाइदिएको थियो यार। र हाम्रो टिम नेपालको छ गाइस, नामिबियाले 8 विकेटले जितेको छ यार guys. Better luck next time team Nepal यार, सो स्याड।